हेलो, हाई एन्ड नमस्ते सम्पूर्ण नेपालीहरूमा शुभ प्रभात। र आज चाहिँ म चाहिँ उठेको छु बिहान बिहान, आज चाँडै उठेछु म आज। र हेर्नुहोस्, अब आउने बित्तिकै हाम्रो सेतीले मलाई यहाँबाट जहिले हेरिरहन्छ, उसलाई कतिखेर दाना खाउँ जस्तो हुन्छ, अरू कराउन थालिरहेछ। सेतीले अरू डोनाल्ड डकहरू उठाउँछ, अरूलाई उठाउने नै सेती नै हो, मलाई थाहा भएको कुरा हो। भान्डी ल ल भित्र हिँड, भित्र बाहिर निस्क्यो भने तिम्रो फेरि सुहा पार्छ। ल क्यामेरामा टोक्न आउँदो रहेछ। लमजुङे डाँडैमा हावा सरर, जता हो मायालु यतै नजर। ल है त, हाम्रो डोनाल्ड डकहरू पनि छन्। गुड मर्निङ हाम्रो डोनाल्ड डकहरू सबैजनालाई। हल्ला चाहियो एकचोटि, हल्ला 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 हल्ला, नजिक आएर हल्ला, यता नजिक हल्ला गर। एकछिन हल्ला सुन्नुपर्छ मलाई, अनि मात्रै दाना खान बस्छु तिमीहरूले। अझ हल्ला हल्ला हल्ला, अझ नजिक आएर हल्ला, नजिक आएर हल्ला। आया ठुङ्गै भागिदिएर त्यो त। हल्ला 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 गर, हल्ला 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 हल्ला। ल ल ल, यति भए पुग्छ नि त, म दिइहाल्छु नि तिमीहरूलाई यति हल्ला गरेपछि त। ल आऊ है आऊ, आऊ है आऊ, सबैजना आऊ, तिमी आऊ, तिमी आऊ, आऊ आऊ सेती आऊ, हिँड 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 हिँड, छ छ पकुजा सेती, यता सेतो ए खाने बित्तिकै चुपचाप पानी नि फेरिदिनु पर्ने, पहिला बाल्टीमा गएर पानी ल्याउनु पर्यो। लमजुङे डाँडैमा हावा सरल, जता हो मायालु यतै नजर। ल ओहो, भर्ने यहाँ पानी छैन रहेछ नि त, मेरो अर्ग्यानिक धाराबाट नै भर्नुपर्ने रहेछ। यसको पनि टुटी हरायो, आइस जम्यो कि हो, पानी आउँदैन। अब त छैन त्यस्तो जाडे। हाम्रो सूर्य भगवान् आउनु भएको छैन। हिजो त मैले सूर्य नमस्कार नै बिर्सेछु। ल साथीहरू, हजुर के जस्तो चलिरहेछ? मेरो त यही नै हो, फार्म नै हो जहिले पनि। कुनै बेला यसो बाहिर जाने मौका पाइन्छ, त्यो पनि त्यस्तै हो। ए साँच्ची हिजो मैले मल राखेको थिएँ यार, तपाईँहरूलाई देखाउँछु भनेको, मेरो हिजो काम परेर भिडियो गर्न पाएन। अब त्यहाँ मल पग्ल्यो कि पग्लेन, हिजो मैले भाइकोबाट चाहिँ मल ल्याएर राखेको थिएँ, कति 1 किलो जति मल चाहिँ ल्याएर राखेको थिएँ मैले। 1 किलो जति मल चाहिँ लागेन, थोरै थोरै उसले चाहिँ उसकोबाट चाहिँ मैले 1 किलो ल्याएर आएको थिएँ। मैले यहाँ मल पग्ल्यो कि पग्लेन, टक्क मल राखेर मलमाथि मैले पानी हालेको थिएँ, चाँडो पग्लिन्छ कि भनेर। हेरौँ पग्लिसक्यो होला, यति बेला त्यो त चाँडै पग्लिहाल्छ। छैन, करेसाबारीमा मल पग्लिसकेछ। ए छ रहेछ, छ रहेछ अलिअलि। ए यसरी राख्नुपर्ने रहेछ, यति यतिको डिस्टेन्समा, अनि अगाडि टुप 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 राख्नुपर्ने रहेछ। हिजो फेरि तपाईँको कस्तो भने यहाँ साइडको हाम्रो यहाँ दिदीको भालेहरू चाहिँ हन्टिङ आउँदो रहेछ क्या यहाँ, लुकी लुकी ऊ त्यो पालबाट लुकी लुकी आउँदो रहेछ। अनि यहाँको यो पुरा पात मजाले खाएर यहीँबाट भाग्दो रहेछ। अनि त्यही भएर मैले पाल पनि थुनिदिएँ क्या यहाँ। यहाँबाट आउँदैछ यिनीहरू, एउटा भाले दुईवटा पोथी यहाँबाट आउने रहेछ। अनि आनन्दले खाने रहेछ यो पातहरू सबै, यिनीहरू बाठोहरू। अनि त्यो थुन्दै मैले। ल यस्तो चाहिँ हाम्रो यता प्याज भइहाल्यो। यो हाम्रो सानो करेसाबारी। ल चप्पल पुकारमा त्यसो गर्छु। ल आन्टी चिया बनाउनु, म पनि चिया खान आएँ।
त्यो सुन्नु।
खै चिया, खै चिया, चिया
गोपाल चियापत्ती दिनु गोठा गोठा झोला भने नि मैले।
कुन झोला? गोठा तिनवटा झोला हेरी।
झुन्डाको झोला आफै जानु पर्यो है।
भेटाउनु तपाईँले चिनी?
कुन झोला?
भित्र त्यो गाईको ताट्न बाँसमा किनाइ रहेछ।
ल त्यहाँ चिया पसलमा आइहाल्छ।
ए देख्दैन म त चिया पाइसक्यो होला, चिया हान्थेँ भने मलाई नि बसाल्नु चिया एक कप थोरै थोरै चिया खानु पर्यो आज, कहिले खाँदैन भनेको।
त्यसले काम चियापत्ती दिनु भएको।
त्यही भने कहाँ पुग्दो रहेछ, कहाँ पुग्दो रहेछ। ल हाम्रो यहाँ पछाडिको यहाँ हाम्रो भ्यू पुरै यो जयघाँसै जयघाँस छ, ए पुरै यो टमाटर खेती। त्यही त भने झन् म चिया खाउला भनेर आएको, चिसो चप्पल फुकालेर आएको, चिसो हुँदो रहेछ। हट, एकछिनमै यहाँ त डेन्जर चिसो हुँदो रहेछ। यहाँ त हाम्रो फार्म बरु तातो छ। हाम्रो फार्म बरु तातो छ।
हजुर,
हाम्रो फार्म बरु तातो छ यहाँभन्दा त। कस्तो चिसो हुँदो रहेछ यहाँ त।
फार्म तातो छ।
ए भित्ताले चिसो आएको क्या?
यो चिसै छ कि।
ल हाम्रो आन्टीले अब यहाँ चिया बसाल्दै हुनुहुन्छ। ए के हो यो? घिउ?
तेल हो, तेल।
तेल। घिउ कहिले बनाउने? बनाउनु पऱ्यो नि। ला यो हिजो फाटेको दुध, आज नि फाट्यो दुध?
दुध फाट्यो, आज नि फाट्यो के?
हिजो बेलुका नि फाटेको थियो।
बेलुका नि फाट्यो, अहिले नि फाट्यो कि फाट्दै फाट्दै नि चिया पकाउनु पऱ्यो भने।
अनि फाटेको दुधले घिउ बन्छ हो? फाटेको दुधले घिउ बनाउने हो?
बेच्ने, यो बेचेकै होइन, दुध भएकै यति गाई पल्टाउनु।
त्यही त। अब यसले यो के बनाउने यसबाट?
के बनाउनु? कुकुरले खान्छ।
हो?
कुकुरले खान्छ। के बनाउनु?
टट गाईको दुध फाटेर ठिकै छ। मलाई दुधको चिया भन्दा त मैले यहाँ बिस्कुट लिएर आएको छु नि त, यहाँ चिया खानलाई। कुन हो यो? नेभीको कोकोनट। तर पहिलाको जस्तो त आउँदैन यो, पहिलाको जस्तो हुँदैन क्या यो बिस्कुट।
सानो छन्, जत्रा पनि निकाल्छन् है।
ठुलो निकाल्छ।
जत्रा पनि
यो देख्दा सानो क्यामेरा छ, जत्रा निकाल्छ। हाम्रो आन्टी भन्ने मेरो तालु कस्तो टल्केको हो, टिलिलिलिली।
यस्तैबाट भरेर अनलाइनमा लेखेर हाम्रो कान्छालाई कान्छा घर पास गर्नुपर्छ, पैसा दिँदैनन् अरूले।
हो
होइन, अब उसले यत्रो 3-3 वर्ष कमाएको यहीँ गएछ, अनि अब त्यसलाई नै पास गराउन लाइनबाट भन्नुपर्छ।
अहिले के खानु हाम्रो आन्टीले फेरि अलिक
के सबिना छिन् त्यहाँ?
छैन यहाँ।
अहिले कहाँ भयो भने सबिना है, कति काम गरेर बस्यो अरे नि त।
काम गर्नुपर्छ, जहाँ भयो भने कामै हो गर्ने, काम गरेन भने माम मिल्दैन भने जस्तो हो। त्यही भएर आज चाहिँ हामी खाँदैछौँ कोकोनट बिस्कुट। यो चाहिँ पहिला जस्तो अब टेस्ट छ कि छैन हेरौँ मैले म हजुरहरूलाई भन्छु। कति चियापत्ती कति हो र?
50 रुपियाँमा आउँछ पर त भन्नुभयो अरे 10 60 अनि फेरि 5 लाग्यो त्यत्रो पोको चियापत्तीलाई।
10 लाग्यो अनि 60 5 60 60 70 रुपियाँ लिँदो रहेछ त्यसो भए चियापत्तीको।
अनि 10 रुपियाँ दिए अनि फेरि 10 रुपियाँ दिनु पऱ्यो। अहिले 5 रुपियाँ फेर्दा महँगो।
तपाईँले पहिला पहिला किन्दा कति लिन्थ्यो चियापत्ती?
चियापत्ती नै किन्दिनँ, अङ्कल ल्याएर।
ए एक प्याकेट चियापत्तीको 60 रुपियाँ, एक प्याकेट चियापत्तीको 60 रुपियाँ लिँदो रहेछ अहिले आएर। त्यसो भए यसको पनि ठ्याक्क 60 रुपियाँ साँच्ची भन्नै बिर्सेँ, यो कोकोनट बिस्कुट ठ्याक्क 60 रुपियाँ पर्छ। कस्तो हुन्छ चाखौँ है त गाइस।
त्यो कुकुर खान्छ त दुनियाँले झन्।
दुनियाँ चम्किने खेतको बानी आकाशमा लम्किने।
पहिला जस्तै अलिअलि टेस्ट त छ तर चिनी बढी। अनि पहिला चाहिँ अलिकति कालो कालो डढेको, अलिक मजाले फ्राई गरे है के भन्छ नि त्यो डढेको जस्तो हुन्थ्यो, यो चाहिँ सेतै छ। टेस्ट चाहिँ कोकोनटकै छ तर चिनी बढी छ। ल हाम्रो आन्टीले यहाँ चिया पनि ल्याइसक्नु भइसकेको छ। अब बिहानको टी मेरो फर्स्ट हुँदैछ हजुरहरूसँग। टक्क चिया खाँदै गोपाल दाइ यहाँ हुनुहुन्छ हाम्रो, यता आन्टी हुनुहुन्छ।
हेलो गरिदिनु यहाँ सबैजनालाई आन्टी।
हेलो, नमस्ते।
यस, यस्तो यो आन्टीले सिक्नु भइसकेको छ नमस्ते गर्न। अब हाम्रो क्यामेरा तेर्साउने बित्तिकै र खानु न यो लिनु।
म त पुजेर आइन।
अनि पूजा नगरे चिया चाहिँ खाने, खानु न, आउनु
चिया त खान्छु म त।
ल। यसलाई यस्तरी डुबाउने हो। अनि कस्तो तालु टल्क्यो मेरो कपालै नभएर त्यत्रो छ यार। तालु त तालु अझै यो क्यामेरामा वाइड एङ्गल आएर क्या दामी हुन्छ, यता टाढा राख्नु पऱ्यो।
अब यहाँ तरकारी पका, म खोले धुन जानु कहाँ कहाँ पैसा त खोज्नु पऱ्यो नि अलिअलि त।
20,000 कहाँबाट खोज्ने?
अनि मैले पो कहाँ खोज्ने हो? 3000 तिर्नु भएछ मेरो। समूहमा हाल्यो 1000, अनि उता जानको 1000, यता उता लगानी जाँदाखेरि 1000, 3000 तिर्नु भएछ। कहाँबाट तिर्नु मलाई थाहा छैन। अब
अनि अस्ति त खसी काट्ने खसी काट्ने भन्ने कुरा भइरहेको थियो, तपाईँहरू कहिले काट्ने खसी?
खसी खोइ हिजो शनिबार लाने भने लगाएन, अर्को शनिबार नभए मान्छे पुगेन र त्यही भएर गएर होला।
कसले लाने?
माथि अब पर्सि शनिबार, अब आउने शनिबार।
कसले काट्ने रे खसी? कसले काट्ने भने
माइलाले।
माइला? को माइला?
पर भनेको।
हाम्रो माइला छोरा?
आफैले काट्छ।
ए, उसले सब काट्छ, काट्ने साट्ने गर्छ आफै।
गाडी चलाउँछ, यताउति गर्छ, खसी बेचेर 5,000।
ए ऊ त अनि त्यही भएर पो अनि खतरा रहेछ त।
ल, म त लिन आइज भन्नुभयो त कुरो जान्छ नि। कस्तो माया लाग्छ, मैले आबाल भने आइबाल जान्छ, आबालसँगै गरबर्छ, आबाल चाहिँ तापिरहन्छ, मसँगै बसिरहन्छ, म जता गयो त्यतै जान्छ।
मोल
अनि त्यस्तो खसी म
अनि मोल कति राखेको छ खसीको?
कसै छ नि अरूलाई भेटा पनि बङ बङ हानिदिइहाल्छ, मलाई हान्दैन फेरि।
कस्तो डेन्जर मोल कति राखेको छ?
मासुको मल हो त्यो, यति हुनु पनि हान्दैन।
ए भाग लगाएर बेच्ने हो?
25,000 जति उसले भाग गरेर पठाइदिन्छ क्या।
खानु न, कसले गुलो खानु
25 किलो हुन्छ, त्यही 1 किलो जति 500 1 किलो थाहा हेर्नु पऱ्यो, सेलाउनु पऱ्यो, बनाउनु पऱ्यो, गाह्रो छ नि।
ए भाग मासु कति आउँछ थाहा छैन।
25,000 चाहिँ आउँछ भनेको कि मैले।
25,000मा तपाईँलाई 20,000, अङ्कललाई 5,000 दिने।
मेरै तिर्न त संसार बाख्राले।
ल साथीहरू, अब हाम्रो कुकुरलाई खाने भात खानिदिने बेला भइसकेको छ। म यहाँ सेलाउँदैछु। आज चाहिँ यिनीहरूको के बनेको छ भने भात र आलु मात्रै। एकदम आलुलाई मैले योसँग नै पकाएर अनि मजाले मुसेर सबै आलु र भातकै लेदो छ। अनि यसमा चाहिँ मैले लिभर टोनिक हाल्दैछु यो। अनि त्यही हो, तर हाम्रो एउटा पग भन्ने बान्ठीले चाहिँ यसले खाँदैन, त्यही भएर यसमा दुध हालिदिनुपर्छ अनि मात्रै खान्छ। यो हाम्रो दुइटा यहाँ फेन्सी र बेलाले त दह्रो खान्छ, त्यो पनि खाइदिन्छ। यिनीहरू दुइटालाई खानिदिन सजिलो छ। उहाँ महारानीलाई चाहिँ खानिदिन अलि हामीलाई गाह्रो हुन्छ, दुधको मिश्रण चाहिँ हान्नै पर्ने हुन्छ हामीले। साथीहरू, मैले चाहिँ के सोचेको छु भने अब हाम्रो हवा दाईलाई चाहिँ मैले यहीँ बेड लगाउने विचार गरेको छु। यहाँ मजाले चार्ज गर्दै मजाले बस्नुहुन्छ यहाँ। यो दुःख देखेर मलाई दुःख देख्न सकिनँ मैले, त्यही भएर अब यहीँ एउटा बेड लगाइदिन्छु, आनन्दले बस्नुहुन्छ, मोबाइल चलाउँदै बस्नुहुन्छ। हिजो नै 11 बजीसम्म आनन्दले मोबाइल चलाएर बसिरहनु भएको थियो कुनामा, माया लाग्यो मलाई। त्यही भएर अब यहाँ एउटा बेड, एउटा रुम बनाइदिन्छु दाइलाई। दाइ, ओ दाइ, एउटा बेड हालिदिन्छु म तपाईँलाई है। अनि फ्रिज सिज अनि यो ओभन सोभन पनि ल्याएर म तपाईँलाई टक्क लगाइदिन्छु यहाँ। है त हेर्नु न त। हो ल साथीहरू, अब यहाँ सफा सफा गर्नु पऱ्यो। यहाँ यिनीहरूले खाँदैछ, यिनीहरूले खाएपछि म सफा सफा गर्छु, टक्क मजा चिटिक्क बनाउने छु। त्यसपछि अनि फेरि 12-1 बजी यिनीहरूलाई दिनुपर्ने छ। अघि नै दिएको आइरहेछ म देख्ने बित्तिकै। ऊ त्यसको त कस्तो मजाले शिर निस्केछ ल हेर जुरेली कहाँ गयो त्यो जुरेली? यसको कपाल हेर्ने, यसो जुरेली निस्केछ।
ओइ काभ्रेली टाइपको कपाल पनि निस्केछ अहिले त्यसको त, माथि सुक्क निक्लेको भए दामी है, खतरा निस्केछ। कहाँ जाँदैन तिमीहरूलाई खानेतिर हुन्छ भने कङ्गाल हुँदैन म। टाइमिङ पो हुन्छ त कान्छाहरू। सेतीले बिगार्यो बिहान बिहान क क गर्दै त्यो डोकोतिर जाँदो रहेछ, अनि यसले उठाउँदो रहेछ यिनीहरूलाई, अनि चिउ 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 6 बजीदेखि चिउ चिउ चिउ। छुरी बन्ठी आयो आयो फ्रेन्ची सुन्टी भन्टी लेन्ठी। चुप लाएर बस्ने, धेरै चकचक छस् त, धेरै नै ओभरे। Did you get it, Bella? Did you get it? Sleep. Sleep. Bus Bella बस। तिमीहरू दुइटाको त कानै ठाडो हुँदैन, के गर्ने त? फ्रेन्चीको कान ठाडो हुँदैन। बान्ठी गन्ठी के गरेको त्यस्तो? बेला, पेमा, पेमा, बान्ठी, फ्रेन्ची। मसँग दुईटा डग, चारवटा डग, अनि अर्को छ काली टाटे टाटी। ए मैले ठ्याक्कै बेलुकादेखि सोचेर बसेको कि कहाँ गयो फेरि यो एकछिन बग्लो तपाईँहरूलाई म जस्ट फर फन है, फन है त, जस्ट फर फन है। ल हाम्रो दाईको लागि एकदम मिल्ने गीत म एकछिन तपाईँहरूलाई बजाइदिनेछु, सुन्नुहोस् होला। हाम्रो दाई पनि मचेर नाच्नुहुन्छ, सुन्नु ल दाई, तपाईँले सुन्न। यता एक्टिङ गर न त। लखर लखर हिँड्यो। अब हिजो बेलुका क्या मैले ठ्याक्क दाइ यसरी नै बेलुका यहाँ बसिरहनु भएको थियो, अनि टक्क त्यो गीत उसमा आएको थियो क्या, अहिले त्यो उसमा युट्युबमा आउँदा ठ्याक्कै मेरी भाषा आएको त्यो गीत ठ्याक्क प्ले भइदिरहेको क्या। अनि यसो सोचेँ हल्का हल्का मेल खाला कि भन्ने सोचाइ मात्रै हो, तर त्यस्तो जोक्स हो यसो जोक्स गर्दै जोक गर्दै हाम्रो दाइसँग।
मिल्छ।
14 करोड रे फेरि 14 करोड तिर्यो भने त हामी कहाँ पुग्छौँ? 14 करोड तिरेर त्यसको त्यो भिसा हामीलाई के काम? 14 करोड तिर्यो भने त यहीँनिर डेन्जर हुन्छ नि हाम्रो, होइन?
14 करोड।
हावा कुरा गर्छ त्यो हावा हावाको त्यो के यो मिडिया मेन के पनि भनेर चाहिँ खासमा मिडिया सब हावा हावा निस्क्यो यो भ्युज र उसको पछि मात्रै दौडेर कि यिनीहरू लास्ट कबाडी, यस्तो कबाडीहरूलाई समातेर लास्टै हुने लास्टै हावा हावाको न्युज बनाउने कि यिनीहरू सबैजना।
ट्रम्पै
यहाँ 14 करोडले सुनेर भ्युज बढोस् अनि सब्सक्राइब यताउति गयो यताउति यस्तो हावा हावा न फेरि यस्तो हावा यो सबै यो काम नलाग्ने यो चोर फटाहरू क्या सबै। ल साथीहरू अब हामी चाहिँ सबै कार्यक्रम गरौँला। ढोका नि खतरा छ, पर्ने हुन्छ मैले चाँडै आऊ।
बन्टी आइज, आइज बन्टी, ल छिटो आइज, छिटो आइज, म फेरि छिटो लगाइदिन्छु। हेर कुदेको यिनीहरू सरर लाएर। यता सराउनु ठिक हुन्छ यिनीहरूलाई अब एकछिन। बान्ठी र म त यता बस्ने, आइज। म यहाँ बस्नु आनन्द हुन्छ मलाई। हेर उफ्रे यिनीहरू यता आऊ त्यसरी। ल आनन्दले खाऊ। म नि अब आनन्दले यताउति सिन हेर्दै आनन्दले बस्छु यहाँ। फेरि यताउति डौडिन्छ होइन तिमीहरू, फेरि मलाई दुःख मात्रै दिन्छ यिनीहरू बेला बेला। कहाँ कहाँ डौडिन्छ, कहाँ कहाँ डौडिन्छ, अर्काको सागसब्जी खान गइदिन्छ। मेन त्यो भिमे हो, भिमेले गाह्रो पार्छ। अब गर्मीमा बस्नु एकछिन। ओहो कम गर्मी छ त। हाम्रो भाइले त्यहाँ मजाले के काटिरहेको छ, काउलीको पत्ता काटेको जस्तो। बान्ठी पनि त्यहीँ पुगिसक्यो। ल बन्ठिरी, ए बन्ठिरी, ए बन्ठिरी। हो हो भाइ, आरामै हामी। म त यहाँ भिडियो बनाउँदै बसिरहेको एक्लै। के को लागि काट्नु भएको थियो? ए काउलीको पत्ता होइन, होइन, काउलीको पत्ता काट्नु भयो भने क्या? हुन्छ हुन्छ। हिजो त्यो हाम्रो त्यो काउली अलिअलि उब्रेको त कुखुराले आएर ठुङ्के ठुङ्किरहेको छ, अन्त दिदीको कुखुराले ट्वाङ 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 ठुङ्गिरहेको रहेछ। त्यही भएर तनाव भयो। यस्तो आएको थियो, यस्तै आएछ, पात मात्रै ठुङ्ग्यो। छैन, त्यो ठुङ्ग्यो, पात चाहिँ छ्या छ्या पार्दैछ। अँ आउँदा आउँछ है। त्यो त्यहाँ उता प्वाल रहेछ क्या, अनि त्यहाँनिरबाट चाहिँ अनि थुनिदिएँ मैले। तिनवटा त आनन्दले लुकी लुकी ठुङ्गिरहेको रहेछ। मेन भन्दा नि त कुकुरले भेट्यो भने त कुखुरा खाइदिन्छ नि तनाव, त्यही भएर। अङ्कलको कुकुर यो अब अझै बाँकी नै छ। अर्ग्यानिक टाइपले हुर्किरहेको छ हाम्रो यहाँ भतिज मजाले। टाटा, हेलो, तिम्रो नाम के रे? म भन्छ ट्याक्क मन्जिल भन। ऊ मन्जिलजी। अब हाम्रो यहाँ टमाटर रोपिन्छ होइन दुईवटा टनेलामा। चुन, ए चुनहरू नै हाल्नुपर्छ। त्यो चुन चाहिँ खास किरा मार्नको लागि हो। तिमीहरू एउटै टोलको भएर नमिल्ने पेमा। कुकुर भने कुकुरै हुन्छ भने जस्तो, मान्छे त मिल्दैन। गयो गयो कुकुर गयो यहाँ आए। र साथीहरू, म पनि अब बिस्तारै टमाटर रोप्दैछु। हाम्रो भाइले मजाले मलाई सिकाउनुहुन्छ। अब यहाँ भाइसँगै यहाँ अब भाइ टिचर अब मेरो। अब घाँडा पनि ल्याउनु पर्छ हाम्रो भाइले है। घाँडा भन्छ नि भाइ त्यसलाई, घार घार। 10वटा 20वटासम्म घारमा झ्याप्पै भयो भने त कमाइ।
खेती गर्ने गर्नु भयो भने तपाईँको अब वर्षको लाख रुपियाँ कमाउन सकिन्छ।
गर्न सक्यो भने छ अब।
टमाटरतिर धेरै विषादी हालिन्छ नि त।
टमाटरतिर।
विषादी चाहिँ पाउन सिक्छ नि त, चामल पनि विषादीले फेरि।
यो एउटा टनेलमा मात्रै राख्ला पनि भयो कि दुइटामै हो टमाटर यो अहिले त हालचाल हालचाल चाहिँ
दुइटामा हजुर, दुइटामा
अरूमा टन्नै राख्ने भनेको चाहिँ अब वैशाखतिर, वैशाखतिर।
हजुर। वैशाखमा, अरू वैशाखमा मात्रै
छैन मोबाइल अब किनेर ल्याउनुपर्छ भने।
मोबाइल छैन नि। मोबाइल चाहिँ अस्ति भएको साटिहालेँ।
ल ल ल ल, हाम्रो त्यहाँ के अरे भाँडा साट्ने भैयाजी आउनु भएको रहेछ। र खोइ मोबाइल साटेर चाहिँ खोइ भाँडा साट्छ, तर लगेर त्यो मोबाइल चाहिँ के गर्छ त्यो थाहा छैन। अघि भाइले भने युट्युबमा हेरेर त्यो मोबाइलभित्रको त बोर्ड हुन्छ नि, त्यो बोर्डमा चाहिँ त्यो सुन जस्तो जलब हुन्छ नि, थोरै त सुन हुन्छ अरे क्या त्यसमा, थोरै हो कि जस्तो। अनि त्यही थुपारेर चाहिँ अनि धेरै बनाउँछ भन्छ, तर के हो थाहा छैन त, यिनीहरूले पनि भन्दैन कि फेरि त्यो बोर्ड लगाएर चाहिँ काम के हुन्छ भनेर तिनीहरूलाई थाहा छैन। फेरि भन्यो भने त हामीले गर्छ, काम चाहिँ के हो थाहा छैन। हजुरलाई थाहा छ भने यसो कमेन्ट हानिदिनु होला है त। यिनीहरू कहाँ कहाँ गयो कहाँ गयो क्या, यसो एकछिन म यहाँ भएन भने यस्तो गर्छ। त्यही नबाँध्नु भने त्यहीँ गाह्रो छ। हिजो मैले त ढाल्दै थिएँ त्यो यहाँ बाँसको उयो चाहिँ लास्टै मन पराउँदो रहेछ यिनीहरूले। अब गएर बेलुका, अहिले गएर बेलुका अब काउलीमा लाई लागेको छ कि छैन त्यो नि हेर्नुपर्ने हुन्छ मैले, किन त्यस मुनिपट्टि हुन्छ अरे त्यो उसमा सेतो त्यो यसो छोयो पिचिक्क जाने। अब हेर्नु पऱ्यो एकचोटि। अब बिस्तारै अब भर्खर गर्दैछु म, अब बिस्तारै सिक्दै जान्छु नि भाइलाई सोध्दै के हुन्छ भनेर। हिजो मल चाहिँ हालियो, मल हाल्यो भने किरा लाग्दैन, किराले लागिसकेको थियो। फेरि हिजो फेरि कस्तो भने त्यो तिनवटा कुखुरा छ हाम्रो यता दिदीको, मुनि मल हाल्न जान्छु भनेको तिनवटा त पुरा दिइरहेको रहेछ त्यो पातमा। अनि त्यसपछि भगाएँ, कुन ठाउँबाट आएको त्यो हेरेँ, अनि त्यो पल टालिहालेँ। गल्ती त हाम्रै हो, किन त्यहाँ बार राम्रोसँग बारेको छैन त, उनीहरू त जनावर हो, यिनीहरूलाई के थाहा र। यो जस्तै छोडिदियो भने कहाँ पुग्छ, चर्दा चर्दै तिनीहरू त्यहाँ छ झन्। यसो हेर्छु त कहाँ पुग्यो जस्तो लागेर एकछिन। फेरि पहिला यसको आमा पनि यसको छ नि, यो देख्नु भएको छ नि, यसको आमालाई नि एट्याक हान्यो नि त कुकुरले। म एकछिन मात्रै गएको थिएँ क्या खाजा खानलाई, त्यस्तै धेरै होइन, 15 मिनट जति भयो थियो होला म फर्किँदाखेरि, होइन 15-20 मिनट भयो होला। पहिला पहिला त्यो त चराउँदा चाहिँ त्यस्तो खासै केही हुँदैन थियो, त्यति त त्यसको दिन लेखायो भने जस्तै हो, ठ्याक्क टाइमिङ मिल्यो क्या। यहीँ छटपटिएर बसिरहेको रहेछ। यो चाहिँ फेरि आमा छटपटिरहेको छ, त्यहाँदेखि साइडमा यो जसरी घाँस खाएको छ नि आनन्दले घाँस खाइरहेको छ। म त्यसो सोच्दा यिनीहरूमा चाहिँ अलि धेरै फिलिङ्स चाहिँ हुँदैन जस्तो लाग्छ बाख्राहरूमा कि, खालि खाने मात्रै, निकाली खाने निकाली खाने, यताउति खेल्ने जाने। कुकुरहरू त अब कस्तो खेल्ने यता दौडी उ टाइपको हुन्छ नि त, यिनीहरू त निकाल्ने बित्तिकै खाएको खाइ खाएको खाइ, जोतेको जोतै जोतेको कति खाएको, हग्दै खाँदै हग्दै खाँदै के हो के हो। ल कुरालाई यतै राखौँ। अब एकछिन त्यही हो, 2 घन्टा जति बाख्रा चराउने मैले, अनि त्यसपछि फेरि घर जान्छु। त्यस्तै बित्छ मेरो फार्म लाइफ। आनन्दले घाँस खाइरहनु भएको छ हजुर। ल हेर्नु कत्रो बाख्राले त त्यति खान्छ, यिनीहरूले कति खान्छ होला घाँस यार। ए गाई माताजी उड्यो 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 उडिहाल्यो। के देख्छ हौ यिनीहरू, हावा गाई देखेर नि घुक्छ के के हो क्या? ए पागल, हावामा घुक्ने हो साइको कुकुरहरू दुइटा केही छैन। किन घुक्यो? हावा हावा तालमा घुक्छ, आनन्द सुतिरहेको बेला आनन्द गीत आइरहेको थियो, मजाले सुतेको थियो। पेमा यहाँ तिमीहरू मान्छेलाई किन घुक्छस् भन् त, तिमीहरू मलाई यो यति कुरा भन् त, यति कुरा भन् त मलाई। पेमा बान्टी, मान्छेहरू जोडी हिँडेर हुन्छ, तिमीहरू तर्साउने गरेर घुक्दिँदो रहेछ, फेरि जोडी भाग्ला। बान्ठीले नै च्याच्चाको हो, थाहा भएको कुरा हो होइन। जोडी हिँड्दा हेर्नुहोस् सबैजना। उमेर भन्छ यसलाई, उमेरमा साथीहरू दुईजना। उमेर उमेरमा के के हुन्छ हुन्छ। डेटिङ आएकोलाई हाम्रो भाइ बहिनीहरू बान्ठी र पेमाले झुकाएर तनाव पारिदियो। तर यो हेर्दा चाहिँ स्टिक बोके जस्तो देखिँदो चाहिँ क्यामेरा जस्तो देखिँदैन क्या टाढोबाट हेर्दाखेरि चाहिँ फेरि। तर के हल्लाउँदै बोकिरह होला भन्ठान्छ। आनन्दले गीत सुनिरहेको तर्साइदियो एकछिन त मलाई पनि, अरू भाइ बहिनीले पनि तर्साइदियो फेरि। यिनीहरूको यस्तै छ, उनीहरू कहिले थाक्दैन चर्दा चर्दा यिनीहरू। हामी खायो भने सक्दैन, थाक्छ हामीहरू, यिनीहरू कहिले थाक्दैन। ल हिजो अस्ति चाहिँ यो चाहिँ थाकेको थियो अस्ति लुते, यो त थाक्दैन, यसलाई कहिले थाक्दैन। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे, पर्खी तिमी आएनौ, वेदनामा गीत कोरे, पर्खी तिमी आएनौ, वेदनामा सङ्गीत रचे, सुनिदेऊ सङ्गीत मेरो, अमर होस् यो प्रीत हाम्रो। मन पराएछ यसले पनि। यति भन्दै म मेरो फार्म लाइफ र फार्म डे, फार्म टाइम यहीँ नै इन्ड गर्नेछु आजको मेरो भ्लग। र के कस्तो भयो होला, हजुरहरूलाई कस्तो लाग्यो होला, राम्रो लाग्यो नि नराम्रो लागे पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, साथ सपोर्ट दिनुहोला। अनि यस्तै छ मेरो फार्म लाइफ। हजुरहरूलाई म केही पछि नयाँ नयाँ आए पनि हजुरहरूलाई अवश्य देखाउने नै छु। अहिले खासै मेरो फार्म अपडेट भएको छैन र म बिस्तारै अब फागुनदेखि मेरो अपडेट हुन्छ कि भन्ने एउटा सोच बनाइरहेको छु। के के हुन्छ हजुर सबैजनालाई म देखाउने छु चाँडै नै। अनि त्यतिन्जेलसम्म हजुर सबैजनाले मेरो फार्म जति यो अहिलेको फार्महरूको भिडियोहरू हुन्छ मजाले हेरिदिनु होला, माया गरिदिनु होला। र यति भन्दै म मेरो ब्लग यहीँ टुङ्गाउने छु। हस् त, जय नेपाल, खुसी रहनुहोला है त।